हेलो एभ्रिवान, आज हामी क्लास 12 को एकाउन्टको फाइनेन्सियल स्टेटमेन्ट मोडर्न मेथडको हामी लङ क्वेसनहरू सल्भ गर्दैछौँ। लङ क्वेसनको पहिला हामी क्वेसन नम्बर 20 नम्बरको क्वेसन सल्भ गर्दैछौँ। योभन्दा अगाडि हामीले पार्ट 1मा डिस्कस गरिसकेका छौँ। पार्ट 1मा चाहिँ हामीले सिङ्गल स्टेप इन्कम स्टेटमेन्ट को डिस्कस गरेका थियौँ, 1 नम्बरसम्म फर्मेट र 1 नम्बर गरेका थियौँ। आज चाहिँ हामी यसमा क्वेसन नम्बर 2 सल्भ गर्दैछौँ। क्वेसन नम्बर 2मा चाहिँ हाम्रो के छ भन्दाखेरि, so Divine company provided for the following information for the year ending December 31, 2020 भनेको छ। अब हामीलाई चाहिँ कम्पनीको नाम डिभाइन कम्पनी दिएको छ, हामीले कम्पनीमाथि नाम लेख्यौँ र इन्कम स्टेटमेन्ट सिङ्गल स्टेपको भइहाल्यो हाम्रो यो। अनि फर the year ended जस्तै 31 December 2020 भयो भने चाहिँ हामीसँग अब फर्मेटमा हामीले यसमा पर्टिकुलर्स, यो पनि हाम्रो एमाउन्ट र यो पनि हाम्रो एमाउन्टमा जाने भयो। र पहिला हामी स्टार्टिङ चाहिँ केबाट गर्छौँ भन्दाखेरि इन्कम स्टेटमेन्टको सेल्स रेभेन्यूबाट गर्छौँ। र सेल्स रेभेन्यू हाम्रो चाहिँ advertising expenses, cost of goods sold भनेको चाहिँ हाम्रो सेल्स रेभेन्यू यहाँनिर छ। सेल्स रेभेन्यू हाम्रो 10,50,000 छ सेल्स रेभेन्यू। सेल्स रेभेन्यूको चाहिँ हामीले अरू केही इन्कमहरू छ भने हामीले यसमा अदर इन्कम जोड्ने भयौँ। हामीले यसमा एड अदर इन्कम, जस्तै अदर इन्कम हामीसँग के के छ त यसमा भन्दाखेरि अदर इन्कममा हाम्रो कमाइ, expenses, cost of goods sold खर्चै भइहाल्यो, डिप्रिसिएसन खर्च भयो, डिभिडेन्ड रेभेन्यू कमाइ रहेछ हाम्रो। भनेपछि अदरमा हाम्रो डिभिडेन्ड रेभेन्यू हाम्रो 8100 रहेछ। त्योपछि ट्याक्स एक्सपेन्सेस भइहाल्यो, एक्सपेन्सेस भयो, यो एक्सपेन्सेस रेभेन्यू गइसकेको छ, एक्सपेन्सेस, युटिलिटी एक्सपेन्सेस, हाम्रो सबै एक्सपेन्सेसहरू आउँदो रहेछ। भनेपछि यो हाम्रो टोटल जोडिसकेपछि टोटल रेभेन्यू आउने भयो। टोटल रेभेन्यू चाहिँ हाम्रो टोटल रेभेन्यूलाई हामीले ए मान्छौँ। भने चाहिँ हाम्रो 10,50,000 प्लस 81 सही जोड्दाखेरि 10,58,100 रुपियाँ हुने भयो। अब यसमा हामीले के लेस गर्छौँ भन्दाखेरि एक्सपेन्सेसहरू लेस गर्छौँ। एक्सपेन्सेसहरू लेस गर्छौँ। एक्सपेन्सेसहरू हामीसँग के छ, पहिला कस्ट अफ गुड्स सोल्ड गर्छ हामीले। Cost of goods sold हामीलाई कति छ भने 4,50,000, 4,50,000। त्यो चाहिँ के के एक्सपेन्सेस छन्, एडभर्टाइजमेन्ट एक्सपेन्सेसहरू छ, एडभर्टाइजिङ एक्सपेन्सेस 27,000। त्यो पछि हामीसँग कस्ट अफ गुड्स छ, depreciation expenses of computer, कम्प्युटरको depreciation छ 13,500। त्यो पछि डिभिडेन्ड गइसकेको छ, income tax expenses 92,100। त्यो पछि हामीसँग इन्ट्रेस्ट एक्सपेन्सेस पनि छ, इन्ट्रेस्ट एक्सपेन्सेस 5,700। त्यो पछि रेन्ट एक्सपेन्सेस अफिसको रेन्ट एक्सपेन्सेस अफिसको 79,200। त्यो पछि रेन्ट एक्सपेन्सेस सोरुमको, रेन्ट एक्सपेन्सेस सोरुमको 54,000 54,000 छ। सेल्स रेभेन्यू गइसकेको छ। सप्लाइज एक्सपेन्सेस के को, अफिसको 3,900। अनि त्यो पछि हामीसँग के छ भन्दाखेरि युटिलिटिज एक्सपेन्सेस चाहिँ हाम्रो युटिलिटिज एक्सपेन्सेस पनि हाम्रो यहीँ पर्ने भयो 20,250। त्यसपछि स्यालेरी एक्सपेन्सेस, स्यालेरिज एक्सपेन्सेस के को भन्दाखेरि अफिसको 1,36,800। भनेपछि यो सबै हाम्रो चाहिँ के हो भन्दाखेरि एक्सपेन्सेसहरू हो। भनेपछि हामीले यसलाई जोड्छौँ, टोटल एक्सपेन्सेस यसलाई चाहिँ हामीले बी भन्ने भयौँ। टोटल एक्सपेन्सेस हाम्रो कति हुने भयो भन्दाखेरि 450 plus 27 plus 13.5, 92.1 plus 5.7 plus 79.2 plus 54 plus 3.9 plus 20.25 plus 136.8 गर्दाखेरि हाम्रो 882.45 भनेपछि 882.45 भनेपछि जेरो, तिनवटा पोइन्ट पछाडि तिनवटा जेरो राख्थ्यौँ हामीले, दुईवटा त नम्बरै आयो, एउटा जेरो थप्यो भनेपछि सो 8,82,450 आयो हाम्रो यो। अब चाहिँ नेट इन्कम निकाल्छ हामीले, नेट इन्कम बिफोर ट्याक्स। अब ट्याक्स छैन हाम्रो यहाँ, नेट इन्कम भन्यौँ हामीले ए माइनस बी होइन, ए माइनस बी गर्दाखेरि हाम्रो यसमा चाहिँ यो दुईवटा ए माइनस बी, यो इन्कमबाट हाम्रो यो इन्कम हो, यो इन्कमबाट हामीले के घटाउनु पऱ्यो भन्दाखेरि एक्सपेन्सेस घटाउँदाखेरि माइनस 1058.1 घटाउँदाखेरि हाम्रो चाहिँ के आयो भन्दाखेरि 1,75,650। यो चाहिँ प्लसमा आयो है, हामीले चाहिँ सानो नम्बरबाट ठुलो घटायौँ नि त, भने चाहिँ हाम्रो त इन्कम धेरै छ भने चाहिँ हाम्रो नेट इन्कमै भयो। भने चाहिँ नेट इन्कम हाम्रो कति आयो भने 1,75,650 चाहिँ आयो। भने चाहिँ हामीसँग क्वेसन नम्बर 3 छ। क्वेसन नम्बर 3मा चाहिँ के भनेको छ भने मल्टी स्टेप इन्कम स्टेटमेन्ट छ हाम्रो। हामीले मल्टी स्टेपको चाहिँ पहिला सुरु फर्मेट बुझ्छौँ अनि त्यो पछि हामी एक्सर्साइज गर्छौँ। हाम्रो multi step income statement, multi step income स्टेटमेन्टमा चाहिँ के छ भन्दाखेरि लङ क्वेसन हाम्रो यसमै आउने हो। सिङ्गलमा हाम्रो चाहिँ आयो भने चाहिँ यो जोइनमा आउने भयो, यो चाहिँ लङ क्वेसनमा आउँदाखेरि मल्टी स्टेपै आउँछ इन्कम स्टेटमेन्ट। अब कसरी गर्ने भन्दाखेरि चाहिँ यसको फर्मेट चाहिँ इजी छ, हेर्दाखेरि चाहिँ बिग जस्तो धेरै जस्तो ठुलो जस्तो लाग्छ, तर म हाम्रो मल्टी स्टेपको फर्मेट चाहिँ हाम्रो इजीमा छ। जस्तै हामी डट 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 कम्पनी लेख्छौँ, इन्कम स्टेटमेन्ट के के हो त, अब सिङ्गल भयो सिङ्गल लेख्छौँ, डबल मल्टी भयो हाम्रो मल्टी लेख्छौँ, मल्टी स्टेपको गर्दैछौँ हामी, मल्टी स्टेप भइहाल्यो। अनि फर the year ended भइहाल्यो, फर the year ended भयो, अनि पार्टिकुलर्स एमाउन्ट र एमाउन्ट त हाम्रो त्यही हुने भइहाल्यो। अनि चाहिँ अब हामी पहिला सुरु के गर्छौँ भन्दाखेरि सेल्स रेभेन्यू, उतापट्टि हामी इन्कमको गरेको जस्तै सिङ्गल स्टेपको गरेको जस्तै हाम्रो पहिला केबाट सुरु गर्छौँ भन्दाखेरि सेल्स रेभेन्यूबाटै सुरु गर्छौँ। सेल्स रेभेन्यू हाम्रो कति छ भन्दाखेरि जति पैसा छ हामीले यहाँनिर राख्छौँ होइन। त्यसपछि सेल्स रेभेन्यूबाट अब हामीले के घटाउनु पऱ्यो भन्दाखेरि सेल्स रिटर्न छ भने सेल्स रिटर्न घटाउनु पऱ्यो। सेल्स रिटर्नलाई अर्को के भन्छ भने रिटर्न इनवार्ड पनि भन्छ सेल्स रेभेन्यूको, भनेपछि रिटर्न इनवार्ड घटाउने, sales return, return inward or the sales discount, sales गर्दाखेरि दिएको डिस्काउन्ट छ भने त्यो घटाउने, त्यो घटाइसकेपछि आएको चाहिँ जस्तै सेल्सबाट यो सेल्स रिटर्न घटाइसकेपछि आएकोलाई चाहिँ नेट सेल्स भन्छ। कहिलेकाहीँ यो नदिकन सेल्स रेभेन्यू मात्रै दिन पनि सक्छ, यही हाम्रो नेट सेल हो है त, हाम्रो नेट सेल्स आउँछ। अब योबाट यो घटाएर यहाँ राख्ने अनि नेट सेल्स हाम्रो त्यही घटाएर त्यही पैसा यो भने पनि भइहाल्यो, नत्र यहाँ पैसा नराखिकन योबाट घटाएर यो यहाँ राख्ने अनि यसकै क्लोजिङ गर्दाखेरि हामीले यो पुरै क्लोजिङ गरेर यहीँ राख्दा पनि हुन्छ, नत्र डाइरेक्ट हामीले नेट सेल्स भने चाहिँ अहिले जोडेको जस्तै यतापट्टि ल्याएर राख्दा पनि पाइयो। अब लेस के गर्ने भन्दाखेरि जस्तै हाम्रो यो सेल्सबाट चाहिँ के घटाउने भन्दाखेरि कस्ट अफ गुड्स सोल्ड घटाउने। कस्ट अफ गुड्स सोल्ड गर्दाखेरि हामीले फाइनल एकाउन्ट गरेको हुन्छौँ नि, हो फाइनल एकाउन्टको के सम्झिने भन्दाखेरि ट्रेडिङ एकाउन्टको सम्झिने। ट्रेडिङ एकाउन्टमा गएको कुराहरू डेबिट साइडमा गएको कुराहरू हुन्छ नि, हो त्यो डेबिट साइडमा गएको कुराहरूलाई नै हामीले यहाँ राख्ने हो। कस्ट अफ गुड्स सोल्ड भन्दा हामीले सामान बेच्दाखेरि लागेको खर्चहरू के के छ भन्दाखेरि जस्तै ट्रायल ब्यालेन्स गर्दाखेरि हाम्रो प्रफिट एन्ड लसको फाइनल एकाउन्ट गर्दाखेरि प्रफिट एन्ड लसभन्दा अगाडि हामीले ट्रेडिङ एकाउन्ट बनाउँछौँ। हो ट्रेडिङ एकाउन्टमा चाहिँ हामीले के के युज गर्छ भन्दाखेरि opening stock, purchase, purchase return, sales, sales return होइन, क्लोजिङ स्टक, यदि एडिसनल इन्फर्मेसनमा दिएको छ भने भनेपछि अब त्योहरूलाई चाहिँ हामीले केमा राख्ने हो, कस्ट अफ गुड्स सोल्डमा राख्छौँ। भनेपछि नेट सेल्सबाट के घटाउँछौँ भन्दाखेरि हामी कस्ट अफ गुड्स सोल्ड्स घटाउँदैछौँ। कस्ट अफ गुड्स सोल्ड चाहिँ कसरी निकाल्ने त? अघि नै चाहिँ हाम्रो सिङ्गलमा चाहिँ डाइरेक्ट दिएको हुन्थ्यो, अब चाहिँ यसमा चाहिँ हामीले निकाल्नुपर्छ। जस्तै कसरी निकाल्ने भने ट्रेडिङ एकाउन्टमा भएको डेबिटको कुरोहरू हामीले यहाँ राख्दैछौँ। डेबिटमा के के आउँछ, जस्तै ओपनिङ स्टक डाइरेक्ट हामीले यहाँ राख्ने भयो। पर्चेजलाई यहाँ राख्छौँ, पर्चेज रिटर्न छ भने घटाएर यहाँ राख्ने भयो हामीले। पर्चेजबाट पर्चेज रिटर्न घटाएर यहाँ राख्छौँ। जस्तै क्यारिज इनवर्ड भयो होइन, जस्तै कस्टम ड्युटी भयो, जस्तै वेजेस भयो, वेजेसमा हाम्रो यहाँनिर छ। जस्तै यिनीहरू हाम्रो डेबिटमा जाने कुराहरू, जस्तै इम्पोर्ट ड्युटीहरू, जस्तै क्यारेज हाम्रो कस्टम ड्युटी छ, इम्पोर्ट ड्युटी भयो। अब त्यस्तो कुराहरूलाई चाहिँ हामीले के गरेका छौँ भन्दाखेरि यो कस्ट अफ गुड्स सोल्डमा राख्छौँ। कस्ट अफ गुड्स सोल्डमा राखेपछि अनि हाम्रो चाहिँ क्रेडिट साइडमा जाने सेल्स त हाम्रो यहाँ आइसकेको हुन्छ होइन, सेल्स आइसकेको हुन्छ। अर्को भनेको क्लोजिङ स्टक हुन्छ। क्लोजिङ स्टक चाहिँ लेस गर्ने, यो सबैबाट यहाँ हामीले लास्टमा लेस गर्ने। लेस केमा गर्ने भन्दाखेरि क्लोजिङ स्टक चाहिँ ट्रायल ब्यालेन्समा दिएको, माथिपट्टि दिएको क्वेसनमा होइन। जस्तै हाम्रो क्वेसनहरू कस्तो हुन्छ भन्दाखेरि दुई तरिकाको हुनसक्छ, यहाँ एउटा हुनसक्छ अनि यो मुनि एडिसनल इन्फर्मेसनहरू दिएको हुन्छ नि त होइन। हाम्रो एडिसनल इन्फर्मेसन दिएको हुन्छ, एडिङ इन्फर्मेसन दिएको छ भने चाहिँ जस्तै हामीले यहीँ क्लोजिङ स्टक यहाँ दिएको चाहिँ हामीले केमा राख्छौँ भने एडिसनल इन्फर्मेसनमा दिएको क्लोजिङ स्टक चाहिँ यहाँनिर राख्छौँ हामीले होइन। जस्तै यहाँनिर राख्ने भयो, यसलाई हामीले ट्रायल ब्यालेन्समा दिएको छ भने राख्दैनौँ। अनि यहाँपछि क्लोजिङ स्टक यो सबै जोड्ने, यो जोडेर यो क्लोजिङ स्टक घटाएर आएको एमाउन्ट चाहिँ हामीले यहाँ राख्छौँ। यो भनेको चाहिँ हाम्रो कस्ट अफ गुड्स सोल्ड हो। कस्ट अफ गुड्स सोल्ड हाम्रो नेट सेलवाला कस्ट अफ गुड्स sold घटाउँछौँ। त्यो घटाएको कुरो चाहिँ हाम्रो के हो भने ग्रस प्रफिट अर लस हो। जस्तै नेट सेल्सबाट हामीले यो कस्ट अफ गुड्स सोल्ड घटाउँछौँ, त्यो घटाइसकेपछि यो एमाउन्ट सबै जोडेर यहाँ राख्छौँ। जस्तै जोड्ने भनेको यो लेस गरेको यो पर्चेस पनि लेस गरेर यहाँ राख्छौँ, क्लोजिङ स्टक पनि घटाउँछौँ। घटाइसकेपछि यो सबै जोड घटाउ गरेपछि यहाँ आउँछ, यसलाई हामीले कस्ट अफ गुड्स सोल्ड भन्छौँ। यो के गर्छौँ भन्दाखेरि लेस गर्छौँ। यो नेट सेल्सबाट यो घटाएपछि आएको एमाउन्ट चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि ग्रस प्रफिट अर लस हुन्छ है त। अनि यो ग्रस प्रफिट अर लस आउँछ। यो चाहिँ हामीले ट्रेडिङ एकाउन्ट गरेको जस्तै हो। ट्रेडिङ एकाउन्ट गरेको सम्झिएपछि यो सहिलो हुन्छ है त। अनि त्योपछि अब हाम्रो यहाँ ग्रस प्रफिट लस आएपछि हाम्रो ट्रेडिङ त सकिन्छ। सकिसकेपछि अब हामीले प्रफिट एन्ड लसमा आउँछौँ। प्रफिट एन्ड लसमा हामीले डेबिट साइडमा के राख्छौँ, यहाँ एक्सपेन्सेस एन्ड लसेस अफिसमा भएको सेलिङ एन्ड डिस्ट्रिब्युसन, अनि क्रेडिटमा के राख्छौँ हामीले अरे इन्कम राख्छौँ। हो त्यही हो। अब लेस के गर्छौँ भने अपरेटिङ एक्सपेन्सेस गर्छौँ क्या। अपरेटिङ एक्सपेन्सेस पनि दुई तरिकाबाट गर्छौँ। दुई तरिका के हो, एउटा जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भन्ने हुन्छ होइन। जस्तै पहिला एमा के छ भन्दाखेरि जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भन्ने छ। Second selling and distribution expenses. General and administrative expenses भन्दा अफिसमा भएको खर्चहरू एमा राख्छौँ, अनि बीमा के गर्छ भन्दाखेरि सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस भनेर छुट्टै राख्छौँ। यो हुन चाहिँ डेबिटतिरै साइडको प्रफिट एन्ड लसको डेबिट साइडकै हो, तर हामीले छुट्याएर राख्छौँ। यसमा चाहिँ के छुट्याउँछौँ भन्दाखेरि जेनरल एन्ड एडमिनिस्ट्रेटिभ अफिसमा भएको खर्चहरू के के छ खर्चहरू र सेलिङ एन्ड डिस्ट्रिब्युसन गरेको खर्चहरू, अनि यो चाहिँ हामीले यहाँनिर जेनरल एक्सपेन्सेस यो जोड्छौँ, ए यहाँ जोड्छौँ, यो सबै जोड्छौँ। अनि त्यसपछि बीमा हाम्रो यसमा पनि सेलिङ एन्ड डिस्ट्रिब्युसनको यो सबै पार्टहरू जोडेर के गर्छौँ भन्दाखेरि टोटल अपरेटिङ एक्सपेन्सेस निकाल्छौँ। किनभने अपरेटिङ एक्सपेन्सेस त निकाल्नुपर्ने हो। टोटल अपरेटिङ एक्सपेन्सेस चाहिँ के गर्छ भने ए प्लस बी। जस्तै ए भनेको एक्सपेन्सेस कति तरिकाको छ, दुईवटा, एउटा एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस, एउटा सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस छ। हो त्यो जोडेर चाहिँ निकाल्छौँ। अब जस्तै जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसमा के के पर्छ त भन्दाखेरि स्यालेरी अफ अफिस स्टाफ, अफिसको खर्चहरू यहाँ पर्छ है त। अफिसमा जे जे खर्च हुन्छ त्यही अफिसमा भएको, जस्तै स्यालेरी अफ अफिस स्टाफ्स, जस्तै अफिस रेन्ट होइन, लिगल फी, अडिट फी होइन, insurance, expired, return of supplies, printing and stationery, depreciation अनि अदर एक्सपेन्सेसहरू, अफिस एक्सपेन्सेस भनौँ न, अदर अफिस एक्सपेन्सेसहरू यहाँनिर पर्छ। अरू अब के के छ हामीसँग एक्सपेन्सेसहरू, अफिसको एक्सपेन्सेस यहाँ राख्ने सबै एक एउटा हेडिङ गरेर हामीले चाहिँ यहाँ अहिले प्याराग्राफ बुझाउनलाई प्याराग्राफमा राखेको छौँ। यो हेडिङ यति मात्रै होइन, अरू पनि छ। जस्तै अफिस, जस्तै स्यालेरी अफ अफिस स्टाफ यहाँ पऱ्यो कि, तर salary of the sales person भनेर हामीले यहाँनिर जस्तै सेल्स पर्सनको चाहिँ कमिसन या स्यालेरी चाहिँ यहाँ पर्छ। किन यहाँ पर्छ सेल्स पर्सनको भन्दाखेरि सेलिङ गरेको हो नि त। सेलिङ गर्दाखेरि जो मान्छेले सेल्स गर्छ त्यसको स्यालेरी दिन्छौँ भन्ने चाहिँ सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेसमा पर्छ, यहाँनिर पर्छ। अफिसको खर्च जति माथि, सेलिङ एन्ड डिस्ट्रिब्युसन गरेको खर्च यहाँ। भनेपछि हामीले यो सबै जोडेर के निकाल्छौँ? Total general and the administrative expenses निकाल्छौँ। यसलाई क्लोज गर्छौँ हामीले। यो ए भयो हाम्रो टोटल। अब बीमा सेलिङ एन्ड डिस्ट्रिब्युसन खर्चमा के के पर्छ भन्दाखेरि एडभर्टाइजिङ, जस्तै सेल्स गर्दाखेरि हामीलाई के गर्नुपर्छ, हामीले विज्ञापन गर्नु पऱ्यो, एडभर्टाइजिङ यहाँ पऱ्यो। जस्तै salary of the sales person, salary of the sales person, तर अफिस स्टाफको स्यालेरी चाहिँ माथि पऱ्यो, तर सेल्स पर्सनको चाहिँ पिपलको चाहिँ स्यालेरी कहाँ पर्ने भयो? मुनि पर्ने भयो। यो चाहिँ हामीले बुझ्नुपर्छ है। जस्तै rent of the warehouse, जस्तै अफिस रेन्ट चाहिँ यहाँ पऱ्यो, अफिसको रेन्ट चाहिँ किन अफिसको खर्च भयो, तर वेयर हाउस सोरुमको खर्च भनेको चाहिँ हामीले सेल्स गर्दाखेरि हो नि त। सेल्स कहाँबाट? वेयर हाउसमा सामानहरू राखेको हुन्छ, सोरुममा राखेको हुन्छ, त्यहाँबाट सेल्स गर्नु पऱ्यो, हो त्यसको खर्च चाहिँ सेलिङ एन्ड डिस्ट्रिब्युसनमा राख्छौँ। त्यसै गरी डिस्काउन्ट, के को डिस्काउन्ट भन्दाखेरि सेल्स गर्दाखेरिको डिस्काउन्ट। कमिसन, कमिसन के को गर्दाखेरि हामीले सेल्स गर्दाखेरि कमिसन आएको होइन, खर्च जति, जस्तै हामीले कमिसन दिन्छौँ नि त, यति सामान बेच्यो भने यति कमिसन दिन्छौँ भन्ने हुन्छ, त्यो सेलिङ एन्ड डिस्ट्रिब्युसनमा पऱ्यो। जस्तै क्यारिज आउटवार्ड, अघि नै हामीले एउटा कुरो बुझ्यौँ, जस्तै क्यारिज इनवार्ड ट्रेडिङमा पर्थ्यो, क्यारिज आउटवार्ड पिएलमा पर्छ हो। अब carriage inward cost of goods सोल्डमा पऱ्यो। जस्तै क्यारिज आउटवार्ड चाहिँ हाम्रो कहाँ पर्ने रहेछ भन्दाखेरि सेलिङ एन्ड डिस्ट्रिब्युसन। किन क्यारिज आउटवार्ड भनेको सेलिङ एन्ड डिस्ट्रिब्युसन भनेको भन्दाखेरि जस्तै यो त ढुवानी खर्च हो, यो त हामीले लिएर आएको खर्च, फ्याक्ट्रीबाट हाम्रो र मेटेरियलबाट फ्याक्ट्रीसम्म ल्याएको खर्च हो। यो चाहिँ फ्याक्ट्रीबाट हाम्रो सेलिङ गर्दाखेरि लागेको ढुवानी खर्चहरू भनेको जस्तै भ्यानमा जान्छ सामानहरू ओसार्दा पोसार्दाखेरि हाम्रो त्यसको अफिसमा त हुँदैन थियो, हाम्रो कहाँनिर हुन्छ सेलिङ एन्ड डिस्ट्रिब्युसन गर्दाखेरि हो क्यारेज इनवार्ड चाहिँ यहाँ आयो। जस्तै ब्याड डेप्ट, ब्याड डेप्ट कन्ज्युमर अफिसमा होइन, ब्याड डेप्ट यहीँ सेलिङ एन्ड डिस्ट्रिब्युसन। किन भन्दाखेरि सामान किनबेच हामीले बाँड्दाखेरि पैसा उठेन भने त हाम्रो सेलिङ एन्ड डिस्ट्रिब्युसन गर्दाखेरिको हो नि त, त्यही भएर ब्याड डेप्ट यहाँ पऱ्यो। जस्तो सेल्स पर्सन कमिसन, सेल्स पर्सन कमिसनको अघि नै हामी कमिसनमा डिस्कस गऱ्यौँ। जस्तै depreciation on van and the automobiles भनेको छ। जस्तै डिप्रिसिएसन भ्यानको, जस्तै स्यालेरी दिनु पऱ्यो भ्यान ड्राइभरको स्यालेरी दिनु पऱ्यो भने यहाँ पऱ्यो। भ्यानको डिप्रिसिएसन घटाउनु पऱ्यो, खर्च हो नि त त्यो त एक्सपेन्सेस हो, त्यो कहाँ राख्ने भन्दा सेलिङ एन्ड डिस्ट्रिब्युसन हो। यो ए जोड्ने total general and administrative expenses आउँछ। त्यसपछि यो जोड्ने हाम्रो टोटल सेलिङ एन्ड डिस्ट्रिब्युसन आउँछ। ए र बी भयो, ए र बी जोडेर total operating expenses A plus B गरेर यहाँ आउँछ हैन। जस्तै यो भाग र हामीले यो भाग चाहिँ के गर्छौँ, एड गरेर यहाँ निकाल्छौँ टोटल। हाम्रो अब के आइसकेको छ, ग्रस प्रफिट एन्ड लस आइसकेको छ हो। अब योबाट चाहिँ हामीले के घटाउँछौँ भन्दाखेरि लेस हो नि त, अपरेटिङ एक्सपेन्सेस घटाउनु पर्यो हो। अब ग्रस प्रफिटबाट अपरेटिङ एक्सपेन्सेस घटाइसकेपछि इन्कम फ्रम अपरेसन आउँछ। हाम्रो के आउने भयो भन्दाखेरि इन्कम फ्रम अपरेसन, हाम्रो कमाइ अपरेसन पछिको कमाइ चाहिँ हाम्रो यहाँ आउने भयो। भनेपछि यो ग्रस प्रफिटबाट यो घटाउँछौँ। अब यो त हाम्रो एक्सपेन्सेस मात्रै भयो डेबिट साइडको। अब हाम्रो क्रेडिट साइडमा त हाम्रो कमाइ पनि हुन्छ, भनेपछि अदर रेभेन्यू एन्ड गेन पनि हुने भयो। भनेपछि अब add other revenue and gain, अब के केबाट कमाइ हुन्छ त हैन, अफिसमा पनि कमाइ त हुन्छ। भनेपछि के केबाट भने इन्ट्रेस्ट रेभेन्यू रिसिभ, हामीले कसैलाई लोन दिएको रहेछौँ भने त्यहाँबाट पैसा आउँदैछ भने इन्ट्रेस्ट रेभेन्यू। जस्तै डिभिडेन्ड रिसिप्ट, डिभिडेन्ड हामीले सेयर हालेको छौँ त्यहाँबाट पैसा आयो, डिभिडेन्ड आयो भने। जस्तै रेन्ट कमिसन रेभेन्यू हामीले रिसिभ गऱ्यौँ भने रेन्ट रिसिभ कमिसन रिसिप्ट होइन। Gain or the profit on the disposal of the asset, कुनै सामानहरू बेच्दाखेरि हामीलाई प्रफिट भयो भने कमाइ हुन्छ। अब यो त रेभेन्यू हो नि त, रेभेन्यू एन्ड गेन हो, त्यही भएर यो प्लस यो प्लस यो प्लस गरेर सबै जोड्छौँ हामीले, जोडेर यहाँ राख्छौँ, यो एड हो, यहाँ जोडेर यहाँ राख्छौँ। अब लेस, अब अदर रेभेन्यू एन्ड गेन हुन्छ भने अदर एक्सपेन्सेस एन्ड लसेस पनि हुन्छ नि त। जस्तै हामीले अफिसमा नलागेको खर्चहरू तर अरू खर्च पनि हुन्छ, जस्तै इन्ट्रेस्ट एक्सपेन्सेस पेड, हामीले इन्ट्रेस्ट तिर्यौँ होइन, इन्ट्रेस्ट तिर्यौँ भने चाहिँ हामीले अफिसबाट तिरे हो कि सेल्स एन्ड डिस्ट्रिब्युसनमा तिरे, क्लियर त छैन यो हो। त्यस्तो कुराहरू यहाँ नपरेको खर्चहरू हामीले कहाँनिर राख्छौँ भन्दाखेरि यहाँनिर राखिदिन्छौँ अदर एक्सपेन्सेसहरू। जस्तै लस भयो, एसेट्स बेच्दाखेरि लस भयो, अब कहाँ राख्ने, सम्पत्ति बेच्दाखेरि घाटा लाग्यो, अब कुन सामान बेच्दाखेरि हो, एसेट्स बेच्दा भनेको चाहिँ अब अफिसको हो कि सेलिङ एन्ड डिस्ट्रिब्युसनको, त्यो क्लियर भएन भने हामीले एसेट्स बेच्दाखेरि लगाएको लस चाहिँ हामीले कहाँ राख्ने भयो, यहाँ राख्ने भयो।
त्यही भएर इन्ट्रेस्ट पेड भयो भने यहाँ राख्छौँ, अनि loss on disposal of assets यहाँ राख्छौँ। यो दुइटै जोडेर हामीले यहाँ राख्छौँ। अनि इन्कम फ्रम अपरेसनबाट यो इन्कम रेभेन्यू जोड्छौँ र यो हाम्रो एक्सपेन्सेस चाहिँ के गर्छौँ, घटाउँछौँ। अनि त्यो घटाइसकेपछि अपरेसनबाट अदर इन्कम जोड्ने, अदर एक्सपेन्सेस घटाउने, त्यो घटाइसकेपछि हाम्रो इन्कम बिफोर ट्याक्स आउँछ। इन्कम बिफोर ट्याक्स आइसकेपछि इन्कम बिफोर ट्याक्समा लेस हामीले के गर्छौँ, ट्याक्स घटाउँछौँ। ट्याक्स बाहेकको कमाइ हो नि त यो त, भनेपछि ट्याक्स त तिर्नु पऱ्यो। ट्याक्स तिरिसकेपछि अब हाम्रो नेट इन्कम अर लस आउँछ, आर आफ्टर ट्याक्स भन्न पनि पाइयो। बिफोर ट्याक्स यो इन्कम भयो, ट्याक्स तिरिसकेपछि इन्कम आफ्टर र ट्याक्स आउँछ हाम्रो यसरी, होइन। हाम्रो चाहिँ यो चाहिँ मल्टी स्टेप इन्कमको चाहिँ हाम्रो यो फर्मेट भयो है त। यो चाहिँ हामीले मल्टी स्टेप, यो लङ क्वेसनमा हाम्रो 8 मार्क्समा सोधिने क्वेसन यो एउटा हो एमा। योसँग हाम्रो रिटर्न अर्निङको हाम्रो अर्को स्टेप पनि छ, रिटर्न अर्निङ पनि सोध्न सक्छ या ब्यालेन्स सिट पनि सोध्न सक्छ। पहिला चाहिँ मल्टी स्टेपको चाहिँ हाम्रो क्वेसनहरू चाहिँ यो भयो। जस्तै हामीसँग क्वेसन नम्बर 3मा चाहिँ मल्टी स्टेप छ, 3 र 4कोमा चाहिँ आज चाहिँ हामीले यसमा फर्मेटमा डिस्कस गऱ्यौँ फर्मेट, होइन। हामीले अब अर्को पार्टमा चाहिँ के गर्छौँ भन्दाखेरि यो 3 र 4को हामीले एक्सर्साइज पनि सल्भ गर्छौँ। 3 4 सल्भ गर्छौँ। 5 नम्बरको रिटर्न छ हाम्रो, रिटर्न अर्निङको हामीले स्टेप पनि सल्भ गरेर यसमा हाल्छौँ। हस् त, thank you.